माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। कोशी प्रदेशबाट 80,000 भन्दा बढी विद्यार्थी सहभागी। सिराहामा एसईई सुरु भएको 20 मिनेटमै अंग्रेजी विषयको प्रश्नपत्र आउट। एसईई दिने परीक्षार्थीहरूका लागि यस्ता छन् 14 टिप्सहरू। पूर्व राजालाई राष्ट्रिय झण्डाले स्वागत गर्दा दलहरूको मुटु कलेजो हल्लिएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको जिकिर। नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको दावी, 72% जनता समाजवादको पक्षमा छन्। ज्ञानेन्द्रले श्री 5 महाराज धीराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति। संविधान नमान्ने पूर्व राजा शाहलाई कारवाही गर्नुपर्ने नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको माग। 25 करोड रुपियाँको मालिक सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। संसदमा प्रश्नोत्तर कार्यक्रम औचित्यहीन भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध भत्ताभुङ्ग भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या कूटनीतिक माध्यमबाट समाधान गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने प्रचण्डसँग सम्पर्क गर्ने प्रयासमा छु। नेपालका अवसर छाडेर हाम्रा युवा विदेश जानु राम्रो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तल्लो बाटोबाट अमेरिका जानु चेतनाको कमी भएको जिकिर। यस वर्ष 500 युवालाई स्टार्टअप ऋण सहायता दिइने प्रधानमन्त्री ओलीको जिकिर। भ्रष्टाचार गरेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियारमा उजुरी। बाबुरामले सकेनन् भनेर आलोचना गर्दै बस्नु मूर्खता भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। पश्चिम नेपालमा भूकम्पपछि स्थायी आवास निर्माण तीव्र गतिमा अघि बढेको गृहमन्त्री रमेश लेखकको दावी। गौर हत्याकाण्डका दोषीलाई कारवाही र पीडितलाई न्याय दिन आजपाद्वारा सरकारको ध्यानाकर्षण। मधेसका महिलाहरूलाई अवसर दिन जरुरी रहेको उपसभामुख इन्दिरा राणाको भनाई। रामेछापवासीले उपयोग गर्न नपाएको मन्थली विमानस्थल विदेशीका लागि सीमित। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम महाधिवेशनको तयारी पूरा, प्रतिनिधिहरू काठमाडौँ आउँदै। महायज्ञको नाममा दलितको घर भत्काइएको विषयमा सांसदहरूको आक्रोश। जलन पीडितहरूको उपचार तथा पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्री ओलीको भनाई। ओलीले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्छौं। पोखरामा प्रथम नाडा प्रेजेन्ट्स अटो सो 2025 प्रदर्शनी हुँदै। फिल्म 11:55 को काठमाडौँमा रेड कार्पेट प्रिमियर। द्रौपदीमा ग्रामीण भेगको कथा छ, नेपालीलाई मनपर्छ, अभिनेता रवि ओडको भनाई। 2669 अङ्कमा झर्यो सेयर बजार, 62 कम्पनीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प र जेलेन्स्की युक्रेनमा आंशिक युद्ध विराम गर्न सहमत। इजरायली बम विस्फोटमा परी गाजामा संयुक्त राष्ट्रसंघीय कर्मचारीको मृत्यु। गाजामा इजरायली बम विस्फोटमा 25 प्यालेस्टाइनीको ज्यान गयो। लिबियाले 177 आप्रवासीलाई नाइजेरियामा पठायो। दक्षिणी स्पेनमा भारी वर्षा, 2 जनाको मृत्यु। र खेलखबरमा साफ 19 वर्ष मुनिका लागि 58 खेलाडीको सूची सार्वजनिक। आईसीसी च्याम्पियन्स ट्रफीको विजेता भारतीय टोलीलाई बीसीसीआईले 58 करोड भारू पुरस्कार दिने। र उपप्रधानमन्त्री प्रकाशमान सिंह र खेलकुद मन्त्री तेजुलाल चौधरीले गरे टीयू क्रिकेट मैदान क्षेत्रको अवलोकन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु, यस सम्बन्धी प्रसङ्गबाट। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। बिहिबारदेखि यस वर्षको एसईई परीक्षा सुरु भएको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशभरका 2079 परीक्षा केन्द्रबाट एसईई सञ्चालन भएको छ। पहिलो दिन अनिवार्य अंग्रेजी तथा संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरेबिक भाषा विषयको परीक्षा भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएको बोर्डले जनाएको छ।
आजबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत कोशी प्रदेशमा 80,000 भन्दा बढी विद्यार्थीले परीक्षा दिँदैछन्। धनकुटा स्थित शिक्षा विकास निर्देशनालयका अनुसार चैत्र 19 गतेसम्म हुने परीक्षामा साधारण, प्राविधिक र खुल्ला परीक्षार्थी गरी कुल 80,934 जना विद्यार्थीले परीक्षामा सहभागिता जनाउँदैछन्। प्रदेशभर 371वटा परीक्षा केन्द्र बनाइएको बताउँदै निर्देशनालयका निर्देशक कृष्ण प्रसाद पोखरेलले साधारण धारको नियमिततर्फ 69,506 जना, ग्रेड वृद्धितर्फ 8,451 जना रहेको जानकारी दिए। त्यसैगरी प्राविधिक धारको नियमिततर्फ 2,711 र ग्रेड वृद्धितर्फ 266 जना रहेको उनले बताए। खुल्ला परीक्षार्थीको नियमिततर्फ 396 जना र ग्रेड वृद्धितर्फ 30 जना परीक्षार्थी रहेका छन्। निर्देशक पोखरेलका अनुसार परीक्षाको पहिलो दिन अनिवार्य अंग्रेजी, संस्कृत, अरेबिक, साहित्यिक भाषाको परीक्षा रहेको छ। निर्देशक पोखरेलले परीक्षाका लागि प्रदेशभर 371वटा परीक्षा केन्द्र बनाइएको जानकारी दिएका छन्। यता सिराहामा माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिनको परीक्षा सुरु भएको 20 मिनेटमा नै प्रश्नपत्र बाहिरिएको छ। जिल्लाको लाहान नगरपालिका 19 सोनमती गाडा स्थित जनता वनबाली माध्यमिक विद्यालय वर्षवा कल्याणपुर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको हो। निजी विद्यालयहरूको सेटिङमा केन्द्राध्यक्ष र प्रहरी प्रशासनको सहयोगमा मोबाइल प्रयोग गरी प्रश्नपत्र बाहिरिएको स्रोतले जनाएको छ। यद्यपि जिल्ला परीक्षा समन्वय समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले भने एसईई परीक्षा मर्यादित बनाउन 50 जना डेडिकेटेड मानिसहरू खटाएको बताएका छन्। उनले भने पात समेत हल्लिन दिएको छैन। प्रश्नपत्र कसरी बाहिरियो भन्ने विषयमा अनुसन्धान हुँदैछ। कहाँबाट प्रश्नपत्र बाहिरिएको पत्ता लागे कारबाही हुन्छ। परीक्षा मर्यादित बनाउन यस वर्ष परीक्षा केन्द्रहरूमा मोबाइल तथा अन्य चिटिङ गर्ने सामानमा प्रतिबन्ध लगाइए तापनि प्रश्नपत्र आउट हुँदा प्रहरी प्रशासन र केन्द्राध्यक्षहरूकै सेटिङ रहेको पुष्टि गर्छ। जिल्लामा 50वटा परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भइरहेको छ। परीक्षामा 10,703 जना विद्यार्थी सहभागी छन्। 1990 सालबाट सुरु भएको तत्कालीन प्रवेशिका परीक्षा एसएलसी अहिले माध्यमिक शिक्षा परीक्षा एसईई को रूपमा चैत्र 27 गते आजबाट सुरु भएको छ। परीक्षामा नेपालभरिका 5,14,071 जना विद्यार्थी सहभागी छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यीमध्ये 2,57,730 छात्रा र 2,56,311 छात्र तथा अन्य 30 परीक्षार्थी रहेका छन्। एसईईमा 35% नम्बर नल्याउने विद्यार्थी फेल हुनेछन् वा उनीहरूको एनजी आउनेछ। न्यूनतम बी ग्रेड ल्याउनुको लागि सैद्धान्तिकमा 35% अनिवार्य ल्याउनु पर्ने हुन्छ। नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार न्यूनतम बी ग्रेड ल्याउनका लागि सैद्धान्तिकमा 35% र प्रयोगात्मकमा 40% अनिवार्य गरिएको छ। यसो त नेपालभरिका सबै विद्यालयमा सबै कक्षाहरूको अन्तिम परीक्षा सुरु भएको छ वा हुँदैछ। निर्दिष्ट मूल्याङ्कन प्रणाली अनुसार कक्षा 3 सम्म सम्पूर्ण रूपमा आन्तरिक मूल्याङ्कन गर्ने, कक्षा 4 देखि कक्षा 8 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन 50-50% तथा कक्षा 9-10 मा आन्तरिक 25% र बाह्य 75% गरी मूल्याङ्कन गर्नुपर्ने निर्दिष्ट गरिएको छ। विद्यार्थीको सिकाइ र बुझाइको मापन गर्न, उपलब्धि देखाउन, लक्ष्य प्राप्तिमा सहयोग गर्नका लागि परीक्षा लिने गरिन्छ। हरेक विद्यार्थीको एउटै लक्ष्य हुन्छ कि परीक्षा कसरी पास गर्ने, कसरी राम्रो अङ्क ल्याउने, यही कुरामा जोड दिन्छन् अभिभावक र शिक्षकले पनि। हाम्रो परिवेशमा परीक्षाका बेला बालबालिकाहरूमा एक प्रकारको मानसिक तनाव सिर्जना हुन्छ। अझ फरक विद्यालयमा गएर परीक्षा दिने कुराले धेरैजसो बालबालिकामा मनोवैज्ञानिक त्रास उत्पन्न हुने गर्छ। यो मूलतः हाम्रो परीक्षा प्रणालीको कारणले हो। परीक्षा आयो भनेर शिक्षक, अभिभावक तथा आफन्तले तनाव दिइरहेको समेत भेटिन्छ। परीक्षामा फेल कि पास हुने भन्ने दबाव आम बालबालिका, अभिभावक, शिक्षक र विद्यालय परिवार सबैमा छ। बालबालिकालाई जीवनमा हालसम्म करिब 12 वर्ष धेरै परीक्षामा सहभागी भएको र आगामी दिनमा थुप्रै कठिन परीक्षा दिनुपर्ने कुराको बोध गराउन जरुरी छ। उनीहरूलाई तनाव मुक्त गराएर परीक्षा हाउगुजी होइन बरु सिकाइको मूल्याङ्कन हो भन्ने कुरा स्पष्ट बनाउन सकेमा उनीहरूले सफलता प्राप्त गर्न सक्छन्। परीक्षा भनेको त आफूले सिकेका कुराहरू प्रश्न उत्तरको शैलीमा व्यक्त गर्ने माध्यम हो। परीक्षा डर र त्रास सिर्जनाका निम्ति निर्माण गरिएको कुरा होइन, यो त निरन्तर सिकाइ र अनुभवका लागि निर्माण गरिएको विषय हो। फेल र पास गर्ने बनाउने त हाम्रो परीक्षा प्रणाली अर्थात् शिक्षा प्रणाली हो। आजैबाट एसईई परीक्षा चलिरहेको अवस्थामा परीक्षार्थीले के कस्ता कुरामा ध्यान दिनुपर्छ, यस विषयमा केही जानकारी प्रस्तुत गर्दैछौँ। परीक्षार्थीले ध्यान दिनुपर्ने विषय: पर्याप्त पानी पिउने तथा आलस्य र कब्जियतबाट बच्न, जङ्क फुडबाट टाढा रहने, पढ्दै गर्दा समय समयमा ब्रेक लिने, शरीरलाई सक्रिय र गतिशील बनाउने तथा गीत सुन्ने, सम्भव भएसम्म साथीसँग बसेर पढ्ने तथा पढेको कुरा सेयर गर्ने, परीक्षा तयारी गर्दा सकेसम्म लेखेर सूची तयार पारेर वा चित्र डायग्राम बनाएर पढ्ने, परीक्षाका लागि आवश्यक पर्ने शैक्षिक सामग्री कलम, ज्योमेट्री बक्स, स्केल लगायतको उचित व्यवस्थापन गर्ने, परीक्षालाई सामान्य रूपमा लिने वा परीक्षासँग नडराउने, परीक्षाबारे अनावश्यक तनाव नलिने, पहिलो दिन आधा घण्टा अगाडि र अरू दिन कम्तीमा 15 मिनट अगाडि परीक्षा केन्द्रमा पुग्ने, कहिलेकाहीँ घरबाट परीक्षा केन्द्र जाँदै गर्दा प्रवेशपत्र बिर्सिएर घर फर्कँदा हतार र तनावमा दुर्घटना हुन सक्ने वा मानसिक दबाव हुने भएकोले परीक्षा केन्द्रमा पुगेर अभिभावक वा विद्यालयका प्रधानाध्यापकलाई सम्पर्क गर्ने। परीक्षा हलमा मुस्कानसहित निरीक्षकलाई नमस्कार वा कुनै अभिवादनसहित प्रवेश गर्ने। उत्तर पुस्तिकामा सिम्बल नम्बर, अङ्क र अक्षरमा मिति, विषय, परीक्षा केन्द्र लगायत आवश्यक विवरण स्पष्टसँग लेख्ने। प्रश्नपत्र राम्रोसँग पढ्ने र सुरुमा आफूलाई सजिलो लाग्ने प्रश्नको उत्तर लेख्ने। मर्यादित र शालीन ढङ्गले परीक्षामा सहभागी हुने तथा नबुझेका प्रश्नहरू निर्धक्कसँग निरीक्षकसँग सोध्ने। सबै प्रश्नको उत्तर लेख्न कोसिस गर्ने, अर्थात् सकेसम्म कुनै पनि प्रश्न नछोड्ने र उत्तर लेख्ने क्रममा कुनै प्रश्नको उत्तर अस्पष्ट भएमा विषय शिक्षकले कक्षामा पढाउँदै गरेको सम्झने र उत्तर लेख्ने कोसिस गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको कुरा गरेर जनतालाई उल्लु बनाइसकेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजा फर्किँदैनन् भन्नेहरूले जनतालाई मार्क्स, लेनिन र माओको नाममा उल्लु बनाइरहेको बताएका हुन्। उनले भने, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ। हाम्रो राजालाई हामी नेपाली जनताले राष्ट्रिय झण्डामा स्वागत गरेको हो, कसैका विरुद्धमा आन्दोलन गरेको होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्कियो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूको विरुद्ध आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा आवाज उठाइँदा विचार पुर्याइयोस्। साथै पूर्व राजालाई राष्ट्रिय झण्डामुनि स्वागत गर्दा दलहरूको मुटु कलेजो हल्लिएको उनले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको बताएका छन्। राजनीतिक अन्तर्क्रियाको लागि बेलबारी पुगेका महासचिव विप्लवले समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता भएको बताएका हुन्। अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको छ। अहिलेको व्यवस्था नै अधुरो छ। पहिलो संविधान बनाउँदा नै विवादहरू भयो। अहिलेको गणतन्त्र त हो, तर जनताको गणतन्त्र बनाउने कामहरू भएको छैन। राजतन्त्रबाट गणतन्त्रमा आउनु त प्रगतिको कुरा हो। समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता पनि हो, विप्लवले भने। उनले राजाको पक्षमा मात्रै जनता नभएर गणतन्त्र र समाजवादको पक्षमा असंख्य जनता रहेको बताए। उनले नेपाली जनताको आवश्यकता समाजवाद भएको बताए। राजाको पक्षमा मात्रै होइन, गणतन्त्र र समाजवादको पक्षमा त असंख्य जनता छन्। 72% जनता समाजवादको पक्षमा छन्। अहिलेको नेपालको असन्तुष्टिबाट आफ्नो पराजय भोगेको राजतन्त्रले फेरि बौरिने प्रयत्न मात्रै गरेको हो। नेपाली जनताको आवश्यकता समाजवाद हो, विप्लवले भनेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 मा सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धिराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले पूर्व राजाले नेपाली झण्डाको अपमान गरेर संविधान मिच्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले संविधान विरोधी कदमहरू रोक्न समेत सरकारको ध्यानाकर्षण गराए। उनले 2065 सालमै शाही निशान छाप हटाएर नेपालको झण्डा राखिएको र संविधानमा समेत श्री 5 महाराज धिराज भन्ने शब्द नरहेको भन्दै त्यस्तो गर्न नदिन सरकारको ध्यानाकर्षण गराए। उनले भने, पूर्व राजा ज्ञानेन्द्रले फागुन 6 गते सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धिराज भनेर उल्लेख गरिएको र शाही निशान छाप प्रयोग गरेको देखियो। यो शाही निशान झण्डा 2065 साल ज्येष्ठ 17 गते हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराज धिराज भन्ने उल्लेख छैन। त्यसकारण यस्तो सन्देशमा श्री 5 महाराज धिराज भनेर राख्ने र शाही निशाना झण्डा राख्ने प्रति घोर आपत्ति छ र त्यस्ता काम गरेर संविधान नमिच्नको लागि आग्रह गर्दछु। उनले कानून सबैको लागि बराबर भएको र कानून कार्यान्वयनमा ध्यान दिन समेत सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले केही दिनअघि काठमाडौँको टोखाबाट समातिएको 25 करोड रुपियाँको मालिक सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विगतमा 35 किलो 80 किलो परिणाममा सुन समातिए पनि त्यसको मालिक पत्ता नलागेको बताएका हुन्। उनले भने, 25 करोड रुपियाँ टोखामा समातियो, विगतमा पनि कहिले 35 किलो कहिले 80 किलो सुन समातियो भनेर सुन्यो। ड्राइभरलाई भरियालाई मात्रै थुनेर राखियो, कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। यसरी नै सधैँ भरिया मात्रै समातेर कालाबजारीहरूलाई संरक्षित गरिराखेर सुशासन कसरी हुन्छ? साथै उनले सिराहामा दलितको घर भत्काएर महायज्ञको तयारी गरेको भन्दै घोर भर्सना गरे। उनले यो घटनामा सम्बन्धित रहेकाहरूलाई कडा कारबाही गर्नको लागि समेत अनुरोध गरेका छन्। उनले भने, सिराहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारीको घोर भर्सना गर्न चाहन्छु। सम्बन्धित साझेदारहरूलाई र निकायहरूलाई यसमा कडा कारबाही गर्नको लागि अनुरोध गर्दछु।
आम जनता पार्टीका सांसद प्रभु शाहले संसदमा हुने प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्यमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सांसदले सोधेको प्रश्नको उत्तर नदिने यो प्रश्नोत्तर कार्यक्रम औचित्यहीन भएको भन्दै प्रश्न उठाएका हुन्। उनले भने, आजको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको छ। सांसदले सोधेको प्रश्नको उत्तर नदिने यो प्रश्नोत्तर कार्यक्रम औचित्यहीन छ। यो कार्यसूचीबाट हटाइयोस् भनेर माग गर्दछु। देवताले बास नगरेको मन्दिरको अर्थ हुँदैन, देवीले प्राण त्यागेपछि मूर्तिको पनि के अर्थ? त्यस्तै प्रश्नको उत्तर नै नआएपछि प्रश्नोत्तर कार्यक्रमको के अर्थ? मैले यसअघि सोधेको प्रश्नको उत्तर सम्माननीय प्रधानमन्त्रीज्यूले दिनु भएन। प्रभु शाहको सवाल होइन, सवाल प्रश्नोत्तर कार्यक्रमको हो, सिंगो सदनको सवाल हो, सम्माननीय सभामुखज्यूको पनि सम्मानको सवाल हो, संसदीय नियमावलीको हो। त्यसप्रति उत्तरदायी हुन सक्नुपर्थ्यो। त्यसकारण आजको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाउन आग्रह गर्दछु। यदि कार्यसूचीबाट हटाइएन भने म यो कार्यक्रम बहिष्कार गर्ने जानकारी गराउन चाहन्छु। साथै उनले गौर हत्याकाण्डका दोषीहरूमाथि अहिलेसम्म कारवाही नभएको विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारले पटक पटक पीडित परिवारसँग सम्झौता गर्ने गरेको तर ती सम्झौता कार्यान्वयन नगरेको भन्दै गुनासो पनि पोखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार बनेपछि नेपालको परराष्ट्र सम्बन्ध भताभुङ्ग भएको आरोप लगाएका छन्। बाराको रानीवास बजारमा बिहिबार आयोजित सर्वपक्षीय अन्तर्क्रियामा उनले ओली सरकार बनेपछि परराष्ट्र सम्बन्ध बिग्रिएको आरोप लगाएका हुन्। वर्तमान गठबन्धन सरकारका कारण जनतामा निराशा देखिएको भन्दै प्रचण्डले यसैलाई देखाएर प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू सबै दल र पार्टी उस्तै उस्तै हुन् भन्ने भाष्य बनाएकोमा असन्तुष्टि पोखे। म प्रधानमन्त्री हुँदा भारतसँग कति राम्रो सहमति भएका थिए, भारतसँग कतिवटा सहमति भएका थिए। चीन राष्ट्रसङ्घदेखि अन्य देशसँग यति राम्रो सम्बन्ध भएकोमा अहिले ओली आउँदा लथालिङ्ग भताभुङ्ग भएको छ। उनले भने, के अब सबै सरकार उस्तै हो? तपाईहरू जस्ता जनप्रतिनिधिहरूले उस्तै उस्तै हो भनिदिनु भयो भने जनता भ्रमित हुन्छन्। यी सबै उस्तै हो भन्ने भाष्य ठिक छैन भन्ने मेरो तपाईसँग अनुरोध छ। केही प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूले जानी बुझी सबै नेताहरू उस्तै हुन् भनेर नेता र पार्टीप्रति घृणा फैलाएर फेरि सामन्ती निरङ्कुश फर्काउने दुस्साहस भएको उनको भनाइ छ। आफू नेतृत्वको पछिल्लो सरकारले 18 महिना सरकार चलाउँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको भए पनि अहिलेको सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेर राखेको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक माध्यमबाट समाधान गरिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपाल र भारतले संयुक्त रूपमा गठन गरेको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन भारतले बुझ्न नमानेका कारण समस्या समाधान गर्न नसकेको बताए। उनले सन् 1962 अघि नेपालका नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएका थिए, त्यसपछि बीचमा यी भूभाग कसरी हटे भन्ने प्रश्न उठाए। प्रधानमन्त्री ओलीले थपे, भारत सम्बन्धी सीमा विवाद कसैलाई समस्या नहुने गरी समस्याको सधैँको लागि समाधान गर्न कूटनीतिक र संवाद र वार्ता गर्नुपर्ने हो। उनले भने, सन् 1962 अघि हाम्रो नक्सा पनि सोही अनुसार रहेको बताउँदै उक्त भूभाग नेपालकै अधीनमा रहेको बताए। उनले भने, अहिले जस्तो नक्सा पहिले पनि त्यस्तै थियो, त्यसपछि नेपालको नक्सा किन फेरियो, कसले फेर्यो, यसको उत्तर सबैलाई थाहा छ। यो समस्या कूटनीतिक वार्ताको माध्यमबाट समाधान गरिन्छ। द्विपक्षीय सम्बन्ध थप सुदृढ बनाउन र सन्धि सम्झौतासम्मका विषयमा सिफारिस गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको सहमतिमा इपिजी गठन भएको उनले जानकारी दिए। यद्यपि इपिजीले 9वटा बैठक बसेर सन् 1950 को नेपाल भारत सन्धि परिमार्जन सहितका महत्त्वपूर्ण बुँदामा सहमति जुटाए पनि 6 वर्ष बितिसक्दा पनि भारतीय पक्षले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको उनको भनाइ छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि भारतले उक्त नक्सा स्वीकारेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्पर्क गर्ने प्रयासमा आफू रहेको जानकारी गराएका छन्। बिहिबार प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उठेका सवालहरूको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गोमा पुर्याउन आफूले सम्पर्क गर्न खोजेको भए पनि स्वास्थ्यमा समस्या आएर प्रचण्ड सम्पर्कमा आउन नसकेको बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो टुङ्ग्याउन सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री ओलीले भने। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु। मैले पटक पटक प्रयास गर्दा उहाँ स्वास्थ्यमा केही सम्पर्क गर्न नसक्नु भएको जवाफ पाएको छु। प्रधानमन्त्री ओलीले प्रचण्डसँग सम्पर्क हुनासाथ शान्ति प्रक्रियाका बाँकी काम अघि बढ्ने जिकिर गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै अवसर हुँदाहुँदै पनि युवाहरू बाहिर देश जानु राम्रो नभएको बताएका छन्। बिहिबार सदनमा सांसद भगवती चौधरीले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले यस्तो बताएका हुन्। चौधरीले पछिल्लो समय युवाहरू विदेश जाँदा मुलुक युवाविहीन भएको भन्दै यसलाई रोक्न सरकारको के के छ योजना भनेर प्रश्न गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्री ओलीले जवाफ दिँदै भने मुलुक युवाविहीन भएको भन्नुभएको छ। मुलुक युवाविहीन होइन, ठूलो संख्यामा युवाहरू विदेश गएका हुन्, काम वा पढाइका लागि बाहिर गएका छन्। युवाहरू बाहिर जाने बाध्यता केही होला, देशको पढाइको स्तर नराम्रो छैन। नयाँ पिँढीलाई सुसूचित गर्नु जरुरी छ। यही अवसर छँदैछ, अवसर नहुँदा बेग्लै कुरा, अवसर हुँदाहुँदै बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न नयाँ पिँढीलाई सिकाउनुपर्छ। ओलीले यो प्रवृत्तिलाई रोक्न सरकार गम्भीर रहेको र त्यही अनुसार विभिन्न कार्यक्रमहरू सरकारले ल्याएको बताएका छन्। उनले तल्लो बाटो हुँदै अमेरिका पुगेर फर्कनुपर्ने अवस्था सिर्जना हुनु राम्रो नभएको बताएका हुन्। केही बाहिर जाने त ठिकै हो, तर ठुलै संख्यामा बाहिर जाने काम भइरहेको छ। खेतहरू बाँझो भएको छ। प्रधानमन्त्री ओलीले भने खेत छ, त्यहाँ उत्पादन गर्नुपर्ने ठाउँमा त्यो छाडेर ऋण काटेर बाहिर जानु, तल्लो बाटोबाट अमेरिका पुग्नु र निष्कासन भएर आउनु उचित होइन। उनले यस्ता गतिविधि हुनुमा चेतनाको कमी भएको जिकिर गरे। यसमा चेतनाको कमी देखिन्छ, चेतना वृद्धि गर्नु आवश्यक छ, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले सृजनशीलता तथा नवप्रवर्तनलाई प्रोत्साहन गरी स्टार्टअपमा आधारित उद्यमशीलता विकासमा लगानीकर्ताहरूलाई आकर्षित गर्न सहुलियत ब्याजदरमा कर्जा प्रवाह गर्ने कार्यक्रममा इच्छुक प्रस्तावकहरूबाट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। उनले स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको जनाउँदै संसार ग्लोबल भिलेज बनेकाले व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचि अनुसार विदेश जाने सिलसिला विश्वव्यापी रहेको बताए। उनले भने देशका युवा बाहिरिए भन्ने कुरालाई पुरै नकारात्मक रूपमा बुझ्नु पनि हुँदैन। व्यक्तिगत तवरमा विदेश जानुलाई गौरवको विषय ठान्ने र सामाजिक रूपमा भने त्यसलाई नकारात्मक भाष्यमा बुझ्ने दोहोरो चरित्रका कारण नकारात्मक सन्देश गएको छ। हिजो जीवन निर्वाहका लागि सीमित विकल्प थिए, आज त्यो फराकिलो भएको छ। संसारको जुनसुकै कुनामा जान सक्ने छनौटको लाभ हाम्रा युवाहरूले पनि लिएका छन्। यसो भनेर हामी युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सिर्जना गर्ने कुरामा केही कामै नगरी बसेका छैनौँ। यो देश बन्दैन, यहाँ केही बन्दैन भन्ने गलत भाष्य फैलाउनु हुँदैन। पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। काठमाडौँमा घर भए पनि घर भाडा बापत उनीहरूले मासिक लाख बढी रकम बुझेको भन्दै आयोगमा उजुरी परेको हो। काठमाडौँमा घर भएर पनि राज्यकोषबाट घर भाडा बापतको रकम बुझेको र यसकारण भ्रष्टाचार ठहर हुने भन्दै सिन्धुलीका युवराज सफलले बिहिबार उजुरी दर्ता गराएका छन्। उजुरीमा पूर्व राष्ट्रपति यादव र भण्डारीलाई भ्रष्टाचार कसुरमा पक्राउ गरी छानबिन गर्न उजुरीमा माग गरिएको छ। अन्यथा मुद्दा लिएर अदालतसम्म जाने उजुरीमा भनिएको छ। प्राप्त विवरण अनुसार गत आर्थिक वर्षमा पूर्व राष्ट्रपति यादवको भरण पोषणका लागि राज्यकोषबाट 46,25,615 रुपियाँ खर्च भएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि राज्यकोषबाट गत आर्थिक वर्षमा 35,18,555 रुपियाँ खर्च गरेको गृह मन्त्रालय स्रोतको दावी छ। उक्त रकम तलब, घरभाडा, सचिवालयका सदस्यको तलब, बिजुली पानी सहितको खर्च हो। पूर्व राष्ट्रपतिलाई सरकारले एकजना उपसचिव, हलुका सवारी चालक र एकजना कार्यालय सहयोगी दिएको छ। पूर्व राष्ट्रपति यादवको बागडोल र भण्डारीको चपरी हाइटमा घर भए पनि दुवैजनाका लागि सरकारले मासिक रूपमा भाडा भुक्तानी गर्दै आएको छ। गृहबाट प्राप्त गरेको सुविधा विवरण अनुसार यादवलाई सरकारले घर भाडा बापत मासिक 1,92,255 रुपियाँमा दिँदै आएको छ। यस्तै भण्डारीका लागि पनि मासिक 1 लाखका दरले घर भाडा भुक्तानी भइरहेको छ। यादव आफ्नो घर छाडेर भाडाको घरमा बस्दै आएका छन् भने भण्डारी चपली हाइटको आफ्नै घरमा बसे पनि राज्यकोषबाट मासिक भाडा बुझ्छिन्। यादव र भण्डारीका लागि प्रति व्यक्ति हरेक महिना 200 लिटरका दरले इन्धनका लागि 4,04,882 रुपियाँ दरले भुक्तानी भएको स्रोतले बतायो। यादवका लागि सुविधा दिन 2073 माघ 20 गते र 2074 मङ्सिर 25 गते निर्णय भएको छ। भण्डारीलाई 2080 भदौ 29 गतेको मन्त्री परिषदको निर्णयका आधारमा सुविधा दिएको हो। त्यस्तै मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीका लागि सरकारी कोषबाट 8,61,357 रुपियाँ खर्च भएको छ। पूर्व उपराष्ट्रपति परमानन्द झाका लागि 3,58,956 रुपियाँ खर्च गरेको छ। अर्का पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनले ऊर्जा मन्त्रालयको बा 2 झ 3142 नम्बरको गाडी सरकारी सुविधा बापत लिएका छन्।
पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, झलनाथ खनाल, बाबुराम भट्टराईलाई सरकारले एक एकवटा गाडी र मासिक 150 लिटर पेट्रोल दिँदै आएको छ। उनीहरूका लागि शाखा अधिकृत स्तरको निजी सचिव पनि उपलब्ध गराइएको छ। उल्लेखित सुविधासँगै विशिष्ट व्यक्तिहरूले मन्त्री परिषदबाट निर्णय गराएर लाखौं उपचार खर्च समेत लिने गरेका छन्। त्यसलाई उनीहरूले पाउने वार्षिक हिसाबमा देखाइएको छैन। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले लिइरहेको सुविधाबारे गृहले ठोस जानकारी दिएन। त्यस्तै 4 जना पूर्व सभामुखहरूले सरकारी सुविधा लिइरहेका छन्। पूर्व सभामुखहरू तारानाथ राणाभाट, कृष्णबहादुर महरा र उन्सरी घरतीले मासिक 100 लिटर पेट्रोलसहित एक एकवटा गाडी सुविधा लिएका छन्। अर्का पूर्व सभामुख अग्नि सापकोटाले चीन सरकारले उपहार स्वरूप संसद सचिवालयलाई दिएको विद्युतीय गाडी सुविधाका रूपमा लिएका छन्। त्यस्तै सत्ता र शक्तिको पहुँचमा विभिन्न व्यक्तिहरूका लागि मन्त्री परिषदको स्वीकृति बिनै 3600 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरू अधिकांश PSO र घरेलु कामदारका रूपमा कार्यरत छन्। सरकारले पूर्व प्रधान न्यायाधीशहरू, पूर्व राजपरिवारका सदस्यलाई समेत सुविधा दिँदै आएको छ। यी सेवा सुविधा दिनका लागि कानुनी प्रावधान छैन। सरकारले पूर्व विशिष्टलाई सेवा सुविधा दिनका लागि कानुन बनाउँदैछ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बाबुरामले सकेनन् भनेर आलोचना गर्दै चुप लागेर बस्नु मूर्खता हुने बताएका छन्। विराटनगरमा आयोजित पार्टीको राजनीतिक तथा वैचारिक अभिमुखीकरण कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले सबैजना मिलेर वैकल्पिक शक्ति निर्माण गर्न आह्वान गरेका हुन्। तपाई चुप लागेर होइन, हातमा हात जोडेर अगाडि बढे मात्र यसको निकास मिल्नेछ, भट्टराईले थपे। हाम्रो जस्तो दस्तावेज कुनै पनि पार्टीको छैन। अरू पार्टीहरू कुनै न कुनै रूपमा एउटा निश्चित समुदाय, लिङ्ग वा वर्गसँग मात्र सम्बन्धित देखिन्छन्, तर हाम्रो पार्टी कुनै एकमात्र वर्ग, जाति वा समुदायको प्रतिनिधित्व गर्ने होइन। यो सम्पूर्ण वर्ग, जाति र समुदायहरूको साझा केन्द्र हो, जहाँ सबैको समान सहभागिता हुन्छ। हाम्रो पार्टी कुनै निहित स्वार्थ राखेर बनेको होइन, बरु समावेशिता, समानता र न्यायलाई आधार बनाएर तयार पारिएको साझा फुलबारी हो, जहाँ सबै वर्गका नागरिकले आफूलाई समान रूपमा प्रतिनिधित्व भएको महसुस गर्न सक्छन्। अघिल्लो पुस्ताका पार्टीहरूले आफूलाई लोकतान्त्रिक भन्दै आए पनि गहिराईमा गएर हेर्दा ती पार्टीहरूका दस्तावेज, कार्यशैली र नीति बुर्जुवा सोचले ग्रस्त रहेको उनले टिप्पणी गरे। परिवर्तनका लागि भन्दै आएका शक्तिहरू पनि मूलत परम्परागत संरचनाभित्रै सीमित रहेको उनले बताए। नयाँ शक्तिका अध्यक्ष भट्टराईले भने अहिले संसार चौथो औद्योगिक युगमा प्रवेश गर्दैछ, जहाँ पुराना संरचनाले मात्र समाधान दिन सक्दैनन्। अबको आवश्यकता वास्तविक लोकतान्त्रिक, समावेशी र वैज्ञानिक दृष्टिकोणबाट निर्देशित पार्टी हो। हाम्रो पार्टीले यही आवश्यकता पूरा गर्ने प्रतिबद्धता लिएको छ। अब पार्टीका विधान, दस्तावेज र प्रतिवेदनहरू केवल अतीतको गौरवगाथा गाउने खालका हुनु हुँदैन, बरु अहिलेको जटिल सामाजिक, आर्थिक र प्रविधिगत यथार्थलाई सम्बोधन गर्ने समाधानमुखी र भविष्यमुखी हुनु आवश्यक छ। तर दुर्भाग्यवश मूलधारका शीर्ष पार्टीहरूमा यस्ता व्यवहारिक, समसामयिक र वैज्ञानिक प्रतिवेदनहरू भेट्नै मुस्किल छ। केवल आलोचना गरेर पुरानो संरचनामा बसेर असन्तुष्ट हुनुभन्दा नयाँ शक्ति सिर्जना गर्नु नै उचित समाधान भएको भट्टराईको जिकिर छ। म आफैले पनि एक विशाल परम्परागत शक्ति त्यागेर नयाँ बाटो किन रोजेँ? किन म एक स्थापित शक्तिसँग सम्झौता गरेर अघि बढ्ने भन्दा शून्यबाट पुनः सुरुवात गर्ने बाटोमा लागेँ? किनभने मलाई थाहा छ, परिवर्तन बाहिरबाट होइन, भित्रबाट गर्नुपर्छ। अबको समय नयाँ राजनैतिक विकल्प निर्माण गर्ने हो। तपाईँ केवल टाढाबाट चुपचाप हेरिरहनुहुन्न, हातमा हात जोडेर मिलेर अघि बढ्नुपर्छ। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गतिमा अघि बढेको बताएका छन्। उनले विपदपछिको पुनर्निर्माणको कामका लागि सरकार जिम्मेवारी ढंगले लागिरहेको बताए। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले डोटी, बझाङ र जाजरकोटमा भूकम्पले भएको क्षतिको विस्तृत प्रतिवेदन तयार भइसकेको र स्थायी आवास निर्माण कार्य अघि बढेको जानकारी दिए। उनले पुनर्निर्माणका लागि केन्द्र सरकारबाट अनुदान जाने काम समेत प्रारम्भ भइसकेको बताए। गत आश्विन महिनाको अविरल वर्षाका कारणले बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी, पहिरो र डुबानले क्षति भएको र त्यसका लागि तत्काल डिडिएको काम अघि बढाउने र डिडिएसँगै निजी आवासहरू स्थायी बनाउनु पर्ने ठाउँमा स्थायी र अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी बनाउने गरेर अघि बढ्ने निर्णय भएको बताए। उनले भने भूकम्पपछि 1.5-2 वर्षदेखि रोकिएको काम अहिले अघि बढेको छ। त्यसका बारेमा समीक्षा गरियो। गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरी बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी, पहिरो र डुबानले क्षति भएको थियो। त्यसका लागि तत्काल डिडिएको काम अघि बढाउने र पुनर्निर्माणको काम बढाउने सरकारको तयारी छ। गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयार रहने गरी सरकार अघि बढिरहेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका दोषीलाई कानून बमोजिम अविलम्ब कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष शाहले यस्तो ध्यान आकर्षण गराएका हुन्। उनले गौर हत्याकाण्डको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न समेत गरे। यस हत्याकाण्डबारे पीडितले जाहेरी दर्ता गराएको भए पनि सरकारले छानबिन नगरेको उनको आरोप छ।
उनले भने, म सरकारलाई सोध्न चाहन्छु, गौर हत्याकाण्ड जुन दिउँसो भएको विभत्स हत्या थियो त्यसको छानबिन कहाँ पुग्यो? रौतहटको गौरमा 2063 साल चैत्र 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालिक मधेसी जनाधिकार फोरम र तत्कालिक नेकपा माओवादी कार्यकर्ता बीचको विवादले झडपको रूप लिएको थियो। त्यसक्रममा 2 दर्जनभन्दा बढी माओवादी कार्यकर्ताको ज्यान गएको थियो। घटनाबारे मृतकका परिवारले सोही वर्ष चैत्र 28 गते प्रहरी कार्यालय रौतहटमा जाहेरी दिएका थिए, तर सरकारले अहिलेसम्म दोषी पत्ता लगाएको छैन। अध्यक्ष शाहले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम संसदको कार्यसूचीबाट हटाउनुपर्ने समेत माग गरेका थिए। उपसभामुख इन्दिरा राणाले मधेसका महिलाहरूलाई अवसर दिन जरुरी रहेको बताएका छन्। बिहिबार काठमाडौँमा मधेसी आयोगको छैटौं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मधेसका हरेक महिलालाई अवसरको खाँचो रहेको बताए। उनले मधेसका हरेक महिलालाई अवसरको खाँचो रहेको बताइन्। उनले जातीय कुराले मधेसमा केही समस्या बढाइरहेको भन्दै यसलाई नियन्त्रण गर्न जरुरी रहेको उल्लेख गरिन्। उनले मधेसमा छिट्टै विवाह गर्ने परम्परा रहेकाले त्यसलाई तोडेर आफ्नै खुट्टामा उभिन सक्ने भएपछि विवाह गर्नुपर्ने बताएका छन्। जातिको कुरा गर्नेलाई दण्ड दिनुपर्ने उनले बताइन्। उपसभामुख राणाले भनिन्, आज मधेसका हरेक महिलालाई अपर्च्युनिटी दिनुपर्छ। अहिले पनि जातीय कुराले हामीलाई समस्या पारेको छ। मधेसमा जातको कारणले गर्दा मधेसमा छिट्टै बिहे गर्ने चलन छ। अहिले क्रिमिनलाइज भयो भन्ने छ। क्रिमिनलाइज हुन दिनु भएन। जसले जातिको कुरा गर्दछ उसलाई दण्ड दिनुपर्छ र राम्रोसँग आयोगले, पुलिस प्रशासनले राम्रोसँग केयर गर्नुपर्छ। उपसभामुख राणाले मानवतामा प्रश्न चिन्हाउने कुराहरू तोड्न जरुरी रहेको बताएका छन्। रामेछापको सदरमुकाम मन्थलीमा विमानस्थल छ। विमानस्थल सञ्चालनमा पनि छ, तर यो विमानस्थल रामेछापवासीलाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै छ। काठमाडौँबाट रामेछापसम्म सडक नजोडिँदासम्म काठमाडौँ आउजाउ गर्ने एकमात्र विकल्पको रूपमा रहेको विमानस्थलबाट अहिले रामेछाप काठमाडौँ यात्रा गर्छौँ भन्दा पनि रामेछापवासीले यात्रा गर्न पाउँदैनन्। विमान सेवा प्रदायक कम्पनीहरूले नियमित उडान सेवा राख्न नमान्दा विमानस्थल चार्टर उडान गर्ने विमानस्थल मात्र बनेको छ। सरकारले सगरमाथा क्षेत्र भ्रमणमा आएका विदेशी पर्यटकहरूलाई दुई सिजनमा मन्थली विमानस्थलबाट लुक्ला पुर्याउने र ल्याउने व्यवस्था गरेको छ। त्यसैले यो विमानस्थल विदेशीको लागि मात्र प्रयोगमा आउने विमानस्थल भएको छ। 2032 सालमा निर्माण सुरु भई 2034 सालमा निर्माण सम्पन्न भएको यो विमानस्थल निर्माणमा रामेछाप जिल्लावासीको ठूलो श्रम परेको छ। गाउँ गाउँबाट जिल्लावासीले आएर श्रमदान गरी विमानस्थल निर्माण गरेका थिए। तर अहिले विपत्तिको समयमा दुर्घटना परेका घाइते तथा जटिल बिरामीले समेत मन्थली विमानस्थलबाट काठमाडौँ जान नपाउने अवस्था बनेको छ। कम्तीमा हप्ताको एक दिन मन्थली काठमाडौँ उडानको व्यवस्था गर्न पहल गरिँदै आएको भए पनि सेवा सञ्चालकहरूले व्यवस्था गरेको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ बताउँछन्। विमानको सिट भरिएन भने खाली रहेको सिटको पैसा नगरपालिकाले तिर्नुपर्छ भन्ने सम्मका गैर जिम्मेवार प्रस्ताव आए। व्यापार गर्ने कम्पनीको व्यापार भएन भने कहाँ सरकारले पैसा तिरिदिन सक्छ, श्रेष्ठले भने। विदेशीसँग चर्को भाडा लिएर मन्थलीबाट सोलु पर्यटक उडाउने विमान कम्पनीहरू स्थानीयलाई भने भाडा कम उठ्ने भन्दै सेवा दिन तयार छैनन्। नागरिक उड्डयन प्राधिकरणले वसन्त ऋतुको चैत्रदेखि जेठ महिनासम्म र शरद ऋतुको असोजको पहिलो सातादेखि मङ्सिरको 15 गतेसम्म मन्थली विमानस्थल मार्फतबाट लुक्ला पर्यटक लैजाने र ल्याउने व्यवस्था गरेको छ। सगरमाथा क्षेत्र घुम्न आएका विदेशी पर्यटकलाई मात्रै मन्थलीबाट लुक्ला बोक्ने र पैसा कमाउने विमान सञ्चालक कम्पनीले सामाजिक उत्तरदायित्वको काम भने बिर्सिएका छन्। पर्यटकको सिजनमा तारा एयर, समिट एयर र सीता एयरले मन्थली लुक्ला उडान गर्ने गर्दछन्। ती विमान कम्पनीको काठमाडौँ रामेछाप उडान सञ्चालनको अनुमति पटक पटक स्वीकृत भए पनि सेवा भने दिएका छैनन्। आफ्नै घर अगाडि विमानस्थल छ। विमानस्थलबाट विमान पनि उडान र अवतरण गरिरहेका छन्, तर रामेछापवासीको लागि भने यो विमानस्थल काम लागेको छैन। केवल पर्यटकहरूले फालेका पानीको बोतल, फोहोर र प्लास्टिक उठाउन बाध्य छन् स्थानीयवासी। नेपाली काङ्ग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको केन्द्रीय महाधिवेशनको सबै तयारी पूरा भएको छ। यही चैत्र 8 र 9 गते काठमाडौँमा संघको प्रथम केन्द्रीय महाधिवेशन आयोजना हुँदैछ। बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत संघका सभापति प्रकाश पन्तले महाधिवेशनको सबै तयारी पूरा भएको र देशभरबाट प्रतिनिधि आउने क्रम जारी रहेको जानकारी दिए। महाधिवेशनको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा उद्घाटन गर्नेछन्। अध्यक्ष पन्तका अनुसार महाधिवेशनमा देशभरबाट 1003 जना केन्द्रीय प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशन प्रचार प्रसार उपसमितिका संयोजक माधव चौलागाईका अनुसार 77वटै जिल्लाबाट गरी 1003 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने जानकारी दिए। महाधिवेशनमा सहभागी प्रतिनिधिलाई 3 छाक खाना र एक रात बासको प्रबन्ध गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलन पीडितहरूको उपचार तथा पुनर्स्थापनाका सम्बन्धमा सरकार संवेदनशील रहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जलन पीडित र जलनका घाइतेहरूको उपचार र क्षतिपूर्तिको सन्दर्भमा आफू व्यक्तिगत रूपमा समेत गम्भीर रहेको उनको भनाइ छ। उनले तेजाब र अन्य रासायनिक घातक पदार्थ नियमन ऐनले पर्याप्त व्यवस्था गरेकोले उक्त विधेयकको छलफलका क्रममा सरकारले आधिकारिक धारणा राख्ने बताए। उनले भने जलन पीडित र जलनका घाइतेहरूको सन्दर्भमा अथवा क्षतिपूर्तिको सन्दर्भमा म गम्भीर छु। जलन पीडित र पुनर्स्थापनाका सम्बन्धमा सरकार संवेदनशील छ। तेजाब र अन्य रासायनिक घातक पदार्थ नियमन ऐन 2079ले यस सम्बन्धमा पर्याप्त व्यवस्था गरेको समेत जानकारी गराउँदछु। जलन पीडितहरूको उपचार पुनर्स्थापनाका सन्दर्भमा सदनमा दर्ता भएको निजी विधेयकको सम्बन्धमा दफावार छलफलको क्रममा सरकारले आफ्नो धारणा विस्तृत रूपमा नै राख्ने नै छ। उनले जलन अस्पतालहरूको विस्तार तथा स्तरोन्नति गर्नका लागि समेत सरकारले काम गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उनले विमानस्थलमा यात्रु सेवा शुल्कमा छुट, ग्राउन्ड ह्यान्डलिङ, ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा छुट तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको उल्लेख गरे। उनले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि सरकारले सम्बद्ध निकायहरूसँग छलफल गर्दै कार्ययोजना बनाएको छ र कार्यान्वयन भइरहेको छ। यात्रु सेवा शुल्कमा छुट, ग्राउन्ड ह्यान्डलिङ, ल्यान्डिङ, पार्किङ र नेभिगेसन शुल्कमा छुट जस्ता सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। प्रधानमन्त्री ओलीले भने हाल Al Jazeera, Fly Dubai, Air Asia र नेपाल एयरलाइन्सले उक्त विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गरिरहेका छन्। श्रम तथा रोजगार कार्यालय बुटवलबाट श्रम स्वीकृति प्रदान गर्न सुरु गरिएको छ। साथै विमानस्थलमा अध्यागमन, मुद्रा सटही लगायतका बैंकिङ सेवाहरू पनि उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। उनले बाँकी कामहरू पूरा गरेर विमानस्थललाई छिट्टै पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने तयारी भइरहेको बताएका छन्। पोखरामा पहिलो पटक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले प्रथम नाडा प्रेजेन्ट्स वाडा अटो सो 2025 को आयोजना गर्ने भएको छ। पोखरा स्थित अमरसिंह खेलकुद मैदानमा पश्चिमाञ्चल अटोमोबाइल्स डिलर्स एसोसिएसनद्वारा यही चैत्र 14 गतेदेखि 17 गते प्रदर्शनीमा गण्डकी प्रदेश सरकार तथा पोखरा महानगरपालिका प्रवर्धक रहेको प्रदर्शनीका संयोजक निरन केसीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिए। 4 दिनसम्म चल्ने अटो सोलाई 35,000 आगन्तुकहरूले अवलोकन गर्ने संयोजक केसीले जानकारी दिए। उनका अनुसार प्रदर्शनीको टिकटिङ पार्टनरमा खल्ती एप, इन्टरनेट पार्टनरमा पोखरा इन्टरनेट, फायर सेफ्टी सपोर्टमा हिटको प्रणाली, अफिसियल इन्सुरेन्समा सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीको रहेका छन्। प्रदर्शनीमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे, 6वटा ब्रान्डका लाइट कमर्सियल, यस्तै 2 पाङ्ग्रे लगायत लुब्रिकेन्ट, टायर, ग्यारेज उपकरण, अन्य एसेसोरिजहरू तथा वित्तीय संस्थाका 20वटा स्टलहरू रहनेछन्। प्रदर्शनीमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको सहभागितामा सवारी साधन सुरक्षा सम्बन्धी जानकारी, सडक सुरक्षा तथा ट्राफिक नियम पालना सम्बन्धी विविध जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन् भने पोखरा लायन्स क्लबको सहयोगमा चैत्र 15 गते प्रदर्शनी परिसरभित्र रक्तदान कार्यक्रम समेत सञ्चालन गरिने जानकारी संयोजक केसीले दिएका छन्। शुक्रबारदेखि प्रदर्शनको तयारीमा रहेको फिल्म 1155 को काठमाडौँमा रेड कार्पेट प्रिमियर गरिएको छ। बुधबार साँझ भएको प्रिमियरमा फिल्मको टोलीसहित कलाकार, सञ्चारकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। केशव पाण्डेको डेब्यू निर्देशन रहेको यस फिल्ममा प्रमुख कलाकारका रूपमा नायक महेश त्रिपाठी, नायिका सृष्टि श्रेष्ठ, करिश्मा श्रेष्ठ, डेब्यू नायक सागर खनाल रहेका छन्। यसका अलावा कलाकार बुद्धि तामाङ, विशाल पहाडी र एमएस अग्रज लगायतको पनि अभिनय रहेको छ। ट्रेलरले यसअघि नै फिल्ममा लभ, रोमान्स, धोका, एक्सन र रहस्यका खुराकहरूको सङ्केत गरिसकेको छ। निर्माण पक्षका अनुसार क्राइम थ्रिलर जनरामा बनेको यस फिल्ममा सहरको धोका, जालझेल र आफ्नो स्वास्थ्यपूर्तिका लागि र आफ्नो स्वार्थपूर्तिका लागि जस्तोसुकै कदम चाल्न सक्ने प्रवृत्तिका पात्रहरूको कथा छ। विचित्र फिल्म्स र गुड जब आर्ट्सको ब्यानरमा निर्माण भएको यस फिल्मको निर्माता श्याम शर्मा र सरोजा शर्मा छन्। बुधबार साँझदेखि नै देशभरका हलले यो फिल्मको एडभान्स टिकट बिक्री सुरु गरिसकेका छन्। नेपाल आइडलको दोस्रो संस्करणका विजेता रवि ओड नायकका रूपमा ठूलो पर्दामा देखिँदैछन्। यही चैत्र 8 गतेदेखि नेपालसहित विदेशका केही स्थानमा प्रदर्शन हुने चलचित्र द्रौपदीमा रवि मुख्य कलाकारका रूपमा देखा पर्दैछन्। सुदूरपश्चिम नेपालको कञ्चनपुर स्थित सामान्य परिवारमा जन्मिएर निकै कठिन र सङ्घर्षपूर्ण साङ्गीतिक यात्रामा उक्लिएका उनको अभिनय हेर्न शुभेच्छुकहरू व्यग्र प्रतीक्षामा छन्। तर उनले अहिले नै आफूलाई नायक भन्न रुचाएका छैनन्। म गायक हुँ र एउटा फिल्मको पात्र मात्र हुँ। नायक भन्नका लागि फिल्म सफल हुनुपर्छ र दर्शकहरूले नायकका रूपमा ग्रहण गर्नुपर्छ। उनले भने, गीत गाउँदै हिँडिरहेको थिएँ, राम्रो कथाको प्रस्ताव आएकाले फिल्म स्वीकारेको हुँ। बाल्यकालदेखि गायनमा लागेकाले गीत गाउन कठिन नहुने तर अभिनयमा भने बिल्कुलै नौलो अनुभव सँगालेको पनि उनले सुनाए। गीत गाइरहेको मान्छे एक्कासी फरक सेक्टरमा आउँदा फरक अनुभव हुने रहेछ। क्यारेक्टरमा जम्न निकै समय लाग्यो। 2 घण्टाको सिनेमाका लागि 45 दिनसम्म मेहनत गर्नु पर्यो। एउटा क्यारेक्टरले जिन्दगी कसरी जिइरहेको छ त्यो जर्नी देखाउन गाह्रो पनि रहेछ, उनले भनेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 12.38 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2669 अङ्कमा कायम भयो। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 14 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 56 करोडको कारोबार भयो।
यस दिन कारोबार भएका मध्ये 25% कम्पनीको सेयर मूल्य बढेको छ। 62 कम्पनीको मूल्य बढ्दा 175को घट्यो भने 7को स्थिर रह्यो। जीवन बीमा सेक्टर मात्रै बढेको छ। सो सेक्टर 0.03% बढ्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 1.35% घट्यो। बैंकिङ 0.37, विकास बैंक 0.20, होटल तथा पर्यटन 0.50, हाइड्रोपावर 0.64, लगानी 0.10, उत्पादन 0.71, माइक्रो फाइनान्स 0.55, निर्जीवन बीमा 0.96, अन्य 0.61 तथा व्यापार सेक्टर 0.32% घटे। दोल्ती पावरको मूल्य सबैभन्दा धेरै 7.5% बढ्यो। यस्तै एसियन हाइड्रोपावरको 5.4, सिन्धु विकास बैङ्कको 4.9, गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको 4.4 तथा सोहितगङ्गा हाइड्रोपावरको 4.2% मूल्य बढ्यो। मिथिला लघुवित्त र भूगोल इनर्जीको मूल्य 10% घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, हिमालयन रिइन्सुरेन्स, सिन्धु विकास बैंक, युनाइटेड मोदी हाइड्रोपावर र घलेम्दी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी समकक्षी भ्लोदिमिर जेलेन्स्कीले बुधबार फोनमा रुस र युक्रेन बीच आंशिक युद्धविराम गर्न सहमत भएका छन्। ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार आफ्नो फोन वार्तामा युक्रेनमा शान्ति ऊर्जा र पूर्वाधार युद्धविरामबाट सुरु हुने कुरामा सहमति जनाएको एक दिनपछि यो छलफल भएको हो। अमेरिकी र युक्रेनका प्राविधिक टोलीहरू आगामी दिनहरूमा साउदी अरेबियामा भेट्ने बताइएको छ, जसले युक्रेनमा पूर्ण युद्धविरामको बाटोमा छलफल गर्नेछन्। ट्रम्प र जेलेन्स्कीले क्रुसको अवस्थाको बारेमा छलफल गरेका थिए। युद्ध क्षेत्रको अवस्था विकसित हुँदै जाँदा आफ्ना रक्षा कर्मचारीहरू बीच नजिकबाट जानकारी साझा गर्न सहमत भएको बताइएको छ। फोन वार्ताको क्रममा जेलेन्स्कीले थप वायु रक्षा प्रणालीहरू, विशेष गरी प्याट्रियट मिसाइल प्रणालीहरूको लागि अनुरोध गरेका थिए। मध्य गाजापट्टीमा रहेको आफ्नो मुख्यालयमा इजरायली बम विस्फोटमा एक विदेशी संयुक्त राष्ट्र सङ्घीय कामदारको मृत्यु भएको छ। अन्य 5 जना गम्भीर घाइते भएका छन्। आक्रमणमा परेका विदेशी संयुक्त राष्ट्र सङ्घीय कर्मचारीहरूलाई मध्य गाजा सहर देइर अल बलाहामा रहेको अल अक्सा शहीद अस्पतालले स्वागत गरेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इजरायली रक्षा बलले आक्रमणको अस्वीकार गर्दै आफूहरूले देइर अल बलाहामा रहेको संयुक्त राष्ट्र सङ्घीय परिसरमा आक्रमण नगरेको बताएको छ। प्यालेस्टाइनी स्रोतहरूका अनुसार गाजा सहरको सबरा छिमेकीमा रहेको एक घरमा बुधबार इजरायली बम विस्फोटमा कम्तीमा 25 प्यालेस्टिनीको मृत्यु भएको छ। अन्य दर्जनौं घाइते भएका छन्। पीडितहरूमा महिला र बालबालिका पनि रहेको चिकित्सक स्रोतहरूले बताएका छन्। प्रत्यक्षदर्शीहरूले मृतक र घाइतेहरूलाई अस्पताल लगिएको बताएका छन्। सुरक्षा स्रोतहरूले इजरायली युद्ध विमानहरूले कम्तीमा एउटा क्षेप्यास्त्र प्रहार गरेको बताइएको छ। इजरायली सेनाले मंगलबार बिहानदेखि गाजाका विभिन्न क्षेत्रहरूमा तीव्र हवाई आक्रमण सुरु गरेको छ, जसमा 400 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। 2 महिनाको युद्धविराम भङ्ग भएको छ। लिबियाले स्वैच्छिक स्वदेश फिर्ती कार्यक्रमको एक भागको रूपमा 177 नाइजेरियाली आप्रवासीलाई स्वदेश फर्काएको छ, जसमा धेरैजसो महिला छन्। समूहमा 9 बालबालिका र 8 शिशुहरू समावेश छन्। यस हप्ता थप स्वदेश फिर्ती उडानहरूको योजना बनाइएको थियो र निर्वासन जारी रहनेछ। लिबिया भूमध्य सागर पार गरेर युरोप जाने आप्रवासीहरूका लागि एक प्रमुख ट्रान्जिट बिन्दु भएको बताइएको छ। लरेन्स आँधीबाट आएको मुसलधारे वर्षाले दक्षिणी स्पेनमा 2 जनाको मृत्यु भएको छ। एक पुरुष र उनकी श्रीमतीको मृत्यु भएको पुष्टि भएको छ भने अर्का एक व्यक्ति अझै बेपत्ता छन्। दक्षिण पश्चिमी प्रान्त सेभिलमा उद्धार सेवाहरूले बुधबार कन्स्टान्टिना नगरपालिका नजिकै बाढीले गाडी बगाएको फेला पारेका थिए, जसमा दम्पतिको शव फेला परेको हो। यसैबीच कोर्डोबा सहर नजिकै सोमबारदेखि 70 वर्षका एक पुरुष बेपत्ता छन्। स्पेनमा आएको आँधीको श्रृङ्खलामा लरेन्स आँधी पछिल्लो हो, जसले मार्चको पहिलो 2 हप्तामा औसत मासिक वर्षाको दोब्बर वर्षा गरिसकेको छ। अब पालो खेल खबरको। 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप 2025 को लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले अन्तिम टोली छनौटका लागि 58 खेलाडीको सूची सार्वजनिक गरेका छन्। भारतमा आउँदो मे 9 देखि 18 सम्म हुने प्रतियोगिताका लागि खेलाडी छनौट चैत्र 10 गतेदेखि 12 अर्थात् मार्चको 23 देखि 25 तारिकसम्म एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछ। छनौटमा परेका सबै खेलाडीहरू चैत्र 10 गते अर्थात् मार्च 23 बिहान 8 बजे एन्फा कम्प्लेक्समा सम्पूर्ण फुटबल किटसहित रिपोर्ट गर्न अनुरोध गरिएको छ। नेपाल फुटबल संघ एन्फाले 3 दिने छनौट प्रक्रिया मार्फत उत्कृष्ट खेलाडी छान्ने तयारी गरेको छ। नेपाल यसअघि 2023 को साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो। यसपटक नेपाल उपाधि जित्ने लक्ष्यसहित प्रतियोगितामा सहभागी हुन लागेको हो। आइसिसी च्याम्पियन्स ट्रफीको विजेता भारतीय टोलीलाई भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले नगद पुरस्कार घोषणा गरेको छ। बीसीसीआईले भारतीय टोलीका लागि 58 करोड भारु पुरस्कार घोषणा गरेको हो। बीसीसीआईका अध्यक्ष रोजर बिन्नीले लगातार आइसिसी उपाधि जित्नु विशेष भएको भन्दै खेलाडी र टोलीका सबै सदस्यको मेहनतको सम्मानमा नगद पुरस्कार प्रदान गरिएको बताए। गएको मार्च 9 मा दुबईमा भएको च्याम्पियन्स ट्रफीको फाइनलमा न्युजिल्यान्डलाई 4 विकेटले हराउँदै भारतले उपाधि जितेको थियो। भारतीय टोलीले कप्तान रोहित शर्माको कप्तानीमा अपराजित रहँदै उपाधि जितेको थियो। भारतले समूह चरणमा बंगलादेश, पाकिस्तान र न्युजिल्यान्डलाई हराएको थियो भने सेमी फाइनलमा अस्ट्रेलियालाई हराउँदै फाइनलमा पुगेको थियो। यो भारतको लगातार दोस्रो आइसिसी उपाधि थियो। यसअघि भारतले सन् 2024 को टी20 विश्वकप जितेको थियो।
र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अनुगमन गरेका छन्। बिहिबार मन्त्री सिंह र चौधरी सहित मन्त्रालयको टोलीले बिहिबार किर्तिपुर क्रिकेट मैदान पुगेर प्याराफिट निर्माणको अनुगमन गरेका हुन्। उक्त अनुगमन गर्दै मन्त्री सिंहले तीव्र गतिमा काम अगाडि बढिरहेको बताए। उनले नेपाली खेलाडीहरूले आफ्नो क्षमतालाई राम्रो प्रदर्शन गरिसकेका कारणले यस्ता स्टेडियमहरू ठाउँ ठाउँमा बनाउनु पर्नेमा जोड दिइरहेको बताए। उनले भने, वैशाख 24 गतेसम्म काम सक्ने मिति हो। तीव्र रूपमा काम चाहिँ अगाडि बढिरहेको छ। हाम्रो चाहना चाहिँ वैशाख 24 गते नै यो कन्ट्र्याक्ट सम्पन्न भयो भने अहिले क्रिकेटले राम्रो गति लिइरहेको छ। नेपाली खेलाडीहरूले आफ्नो क्षमतालाई राम्रो प्रदर्शन गरिसकेको कारणले यस्ता स्टेडियमहरू ठाउँ ठाउँमा निर्माण गरेर अघि बढ्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। यसैगरी खेलकुद मन्त्री चौधरीले काम सम्पन्न गर्नका लागि 3 सिफ्टमा काम गर्नुपर्ने बताए। उनले मूलपानी क्रिकेट मैदानको विकासका लागि अर्थ मन्त्रालयसँग समन्वय भइरहेको बताए। उनले भने, अहिले हामी 3 सिफ्टमा काम गरिरहेका छौँ। यसरी 3 सिफ्टमा काम गर्न सकेनौँ भने हामीले वैशाख 24 निर्धारित समयमा क्रिकेट ग्राउन्डको काम गर्न सक्दैनौँ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।